नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दैलेखमा मिथिल ग्यास रहेको पुष्टि, 50 वर्षसम्म नेपालको माग धान्ने। रासपाले असार 7 गते तेस्रो स्थापना दिवस मनाउने। रासपाका सांसद ढकालको आरोप, लाखौं युवा ठगिए सरकार बेखबरमा। संसदमा रासपाको फरक शैली, भुइँमा बसेर सरकार विरुद्ध मौन विरोध। राप्रपाले बहिष्कार गर्यो, माओवादीले भने निजामती विधेयक माग्यो। सरकारले विश्व बैंकबाट 50 खर्ब 51 करोड ऋण लिने। सांसद थापाले संसद बैठकमै च्याते बजेट पुस्तिका। रासपालाई नैतिकता सिकाउनु पर्छ, राजावादीको सम्पत्ति छानबिन गर्नुपर्छ, बस्नेतको भनाई। निजामती विधेयक अड्किएकोमा संसदीय समितिका सभापति असन्तुष्ट। भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा होइन, सबै एकजुट भएर लागौं, ज्ञानेन्द्र शाही। रासपा सांसदले फेरि गरे बेल घेराउ। गृहमन्त्री विरुद्ध नक्कली उजुरी दिएको आरोप लागेपछि रासपाले बनायो छानबिन समिति। बाढी पहिरोमा 6 स्थानमा राजमार्ग अवरुद्ध, 4 ठाउँमा एकतर्फी यातायात सञ्चालन। संसदीय गतिरोध अन्त्यको निरन्तरता प्रयासमा सभामुखको बैठक चलिरहेको अवस्था। काङ्ग्रेस एमालेलाई भारी पर्दै रासपा। बालेनदेखि हर्कसम्म गतिविधिले स्वतन्त्रको वेगमा ब्रेक, भ्रष्टाचारको संस्थागत रूप। कंगोमा भीषण वर्षाका कारण 29 जनाको ज्यान गयो। पत्रकार पाठकलाई पक्राउ नगर्न उच्च अदालतको आदेश। ओली सत्ता एकाधिकार महिनाको खेल खेल्ने जस्तो संसद खुलाएर प्रचण्डको दाउ भने अर्कै। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म रहनुहोला। सन्दर्भ सुरु गरौँ प्रमुख तीन दलको बैठक स्थगितबाट। बिहिबार बस्ने भनिएको प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बैठक स्थगित भएको छ। आपसी सल्लाहमै बैठक स्थगित भएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। आपसी सल्लाहमै बैठक स्थगित भयो। प्रधानमन्त्रीको कार्यालयबाट भोलि बसौला भनेर खबर आएको छ। अब तत्काल बस्ने नबस्ने ठेगान छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अवरोध, निजामती विधेयक लगायतको विषयमा छलफल गर्न शीर्ष नेताहरूको बैठक बुधबार बोलाएका थिए। तर प्रचण्ड चितवनमै भएका कारण काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित दुई दलका शीर्ष नेताहरूको मात्रै बैठक बसेको थियो। राप्रपाको बहिष्कारदेखि रासपाको पल्टी कसेर विरोध। भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग राख्दै रासपा र राप्रपाले प्रतिनिधि सभाको विरोध कायमै राखेका छन्। अघिल्ला दिनमा जस्तै बिहिबारको बैठकमा पनि रासपाले बैठक बहिष्कार गर्यो भने राप्रपाले भने सांसदमा बेल घेराउ गर्दै सभामुखको आसपास गएरै पल्टी कसेर बस्यो। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु भएको जानकारी गराए लगतै रासपा र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले रासपाका सांसद हरि ढकाललाई बोल्ने समय दिएका थिए। उनले सरकारले भुइँ मान्छेको जस्तो आवाज सुनेन, हामी भुइँमा बसेर विरोध गरिरहेका छौँ। उनले संसदमा आफूहरूको आन्दोलन जारी रहेको बताएपछि रासपाका सांसदहरू उठेर बेल घेराउमा अगाडि बढेका थिए। त्यसपछि सभामुखले राप्रपाका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र बहादुर शाहीलाई बोल्न समय दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा छानबिन समिति नबनेसम्म बैठक बहिष्कार गर्ने घोषणा गरेका हुन्। रासपाले काङ्ग्रेसका वडाध्यक्षले आफ्नो नेतालाई कुटेको विषय संसदमा उठाएका छन्। रासपाले स्याङ्जामा काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षले आफ्ना दुई नेतामाथि आक्रमण गरेको भन्दै सदनमा कुरा उठाएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद हरि ढकालले यो विषय उठाएका हुन्। दुई दिन अघि आधी खोला संरक्षण अभियान सञ्चालनका रूपमा रहेका रासपाका केन्द्रीय सदस्य मेघ आले र केन्द्रीय नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपालमाथि रड प्रहार भएको थियो। रासपाले घटनाको विरोध गर्दै दोषीलाई कारबाहीको माग गरेको छ। सो धारणा राखेपछि रासपाले बैठकमा अवरोध सुरु गरेको थियो। महानगर दोस्रो व्यवस्थापन समितिको बैठक बोलाउने बालेन शाहको तयारी। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको स्रोतका अनुसार तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी भएको पाइएको छ। मेयर शाहले आगामी बजेटका लागि आज स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गरेका हुन्। मेयर शाहले संयोजकतामा रहेको समिति बैठक यसअघि नै बस्नुपर्ने भए पनि बस्न नसकेको मेयर सचिवालयका एक सदस्यले बताएका छन्।
उनका अनुसार मेयर शाहले बैठक राख्न बारम्बार प्रयास गरे पनि सहमति जुटाउन नसक्दा ढिलाइ भएको हो। उनले समिति सदस्यहरू बजेटका विषयमा वडा योजना छनौटमा व्यस्त हुँदा बैठक बस्न नसकेको बताइएको छ। उनले बिहिबार बेलुकासम्म भए पनि बजेट सिलिङ गरेर तोड्नेको लागि भए पनि समितिको बैठक बस्ने तयारी रहेको बताइएको छ। मेयर शाहको समितिको बैठक बोलाउने तयारी परे पनि सदस्य सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने अहिलेसम्म जानकारी नपाएको बताइएको छ। मेयर शाहको गुरागाई बीच पनि बैठक राख्ने तयारी गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले मेयरले बैठक राख्ने भनिए पनि आफूहरूलाई अहिलेसम्म कुनै जानकारी नभएको बताएका छन्। उनले भने, मलाई कुनै पनि जानकारी आएको छैन। बजेट बनाउनको लागि बैठक बस्नुपर्ने हो, तर मलाई कुनै पनि जानकारी आएको थाहा छैन। महानगरका प्रवक्ता नवीन मानन्धरले पनि बैठकको टुङ्गो नलागेको बताएका छन्। उनले बैठकका विषयमा अहिलेसम्म जानकारी नआएको बताएका छन्। उनले बैठक अहिलेसम्म कुनै पनि जानकारी आएको छैन। मेयर बालेन शाहले कुन हिसाबले भन्नुभयो त्यो पनि थाहा छैन बताएका छन्। मेयरले बुधबार असार 4 बिहान 11 बजेको निम्तो बोलाइएको बैठक स्थगित गरिएको थियो। कानुन प्रमुख प्रशासकीय अधिकृत बिना बैठक बस्न सकिँदैन, तर मेयर शाह प्रमुख प्रशासकीय अधिकृतलाई बैठकमा राख्न चाहँदैनन्। समितिका सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत हुने व्यवस्था छ। समितिको सदस्यमा उपप्रमुख डोङ्गोलसँगै कार्यपालिका सदस्य नवीन मानन्धर, नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता कार्की डोल रहेका छन् भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनामा एकपटक बस्नुपर्ने व्यवस्था रहे पनि काठमाडौँ महानगरपालिकाको निर्णयपालिकाले गर्दा अहिलेसम्म 7 महिनासम्म बैठक बस्न सकेको छैन। तर काठमाडौँका मेयर बालेन शाहले भनेका छन्, बारम्बार तपाईहरू नआत्तिनुहोस्, विकासको क्रम मैले चालु गरेको छु, यसमा त्यति धेरै आत्तिनुपर्ने केही छैन। तर सरोज गुरागाई जस्तो व्यक्तिले गर्दा आफू पनि बदनाम भएको काठमाडौँका मेयर बालेन शाहको टिप्पणी छ। अदालतको गनाइरहेको छ, सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबिरहेको छ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले देश अघोषिततिर गइरहेको बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले समाज बढेको अपराधीकरणहरूको देश राम्रो बाटोमा नभएर अधोजिसतिर गइरहेको बताएका छन्। देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा, लुटतन्त्र मौलाउने अवसर पाइरहेको उनको भनाइ छ। सरकारले यसलाई नियन्त्रण गर्नुपर्नेमा सरकार स्वयं नै बिरामी रहेको उनले टिप्पणी गरेका छन्। सुनारले आफ्नै व्यथा हल गर्न नसकेको सरकारले जनताको व्यथा के हल गर्न सक्ला र विडम्बना भएको जिकिर गरेका छन्। अदालत गहिर गनाइरहेको छ, जनमतको बनाइरहेको छ। यति बेला भ्रष्टाचारमा चुर्लुम्म देश डुबिरहेको छ। सरकारले काम भने सुक्तेरी आइमाईले जस्तो लतारेर गरेको छ, उनको भनाइ यही थियो। उनले भने, देश प्रगति पथतिर जाने कहिले? हाम्रो समाज यति धेरै अपराधीकरण भएको छ कि राम्रो बाटोमा जाला भनेको अघोषित बाटोतिर गइरहेको छ। अब कसरी जान्छ त देश राम्रोतिर? जता हेऱ्यो अनियमितता, जता हेऱ्यो अपराधीकरण, जता हेऱ्यो भ्रष्टाचारी, जता हेऱ्यो हत्या, हिंसा, यस्ता लुटतन्त्रले मौलाएको अवसर पाइरहेको छ। नेपालले यही मौलाएको अवसर छ। यही लुटतन्त्रहरू मौलाइरहँदा देशले स्वतन्त्रता कहिले पाउने? यसलाई सरकारले नियन्त्रण गर्ला भन्यो, स्वयं सरकार नै बिरामी जस्तो देखिन्छ, सुक्तेरी आइमी जस्तो देखिन्छ, मर्न लागेको भँसी जस्तो देखिन्छ। उनले आफ्नै स्वार्थ हल गर्न नसक्ने सरकारले अब कसरी जनताको हल गर्ला त? यो विडम्बनाको कुरा हो। अदालततिर हेऱ्यो, त्यही अदालत गनाइरहेको छ। सारा जनताहरूको भनाइ छ। सरकारतिरै हेरौँ, सरकार पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। हामी सधैँ सुशासन र सुशासनका नारा मात्र लगाउने गर्दछौँ, तर हामी कुशासनतिर गइरहेका छौँ। भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा होइन, सबै एकजुट बनाऊ, ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अघि बढ्नुपर्ने अपिल गरेका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा बोल्दै सांसद शाहीले भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। उनले उक्त प्रकरणमा अहिलेसम्मका गृहमन्त्री रमेश लेखक मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। लाखौं नेपालीहरू विदेशीको भिजिट भिसाको नाममा बेचिएर अल्पत्र परेको उल्लेख गर्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न शाहीले माग समेत गरेका छन्। उनले भने, भिजिट भिसामा प्रकरणमा कुनै दल विशेषको मुद्दा होइन, हामी सबै मिलेर साझा मुद्दामा लड्नु पर्दछ। आज एकजना गृहमन्त्रीको कुरा होइन, 2064 सालदेखि 14वटा गृहमन्त्रीको मुद्दा हो। राप्रपाको तर्फबाट सबै दलहरूलाई अपिल छ, हामी एक ठाउँमा आएर मानव बेचबिखन विरुद्ध एकजुट बनौँ। यो कुनै व्यक्ति वा दलको मात्र मुद्दा होइन। आज लाखौं मान्छेहरू बेचिएर अल्पत्र परेका छन्। जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म आन्दोलन जारी रहन्छ। उनले अवरोधका बीच संसद नचलाउन समेत सभामुखसँग आग्रह गरे। अवरोधका बीच संसदको कार्यवाही अगाडि बढाए आज पनि बैठक बहिष्कार गर्ने उनको भनाइ थियो। रासपाले असार 7 मा तेस्रो स्थापना दिवस मनाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यही असार 7 गते तेस्रो स्थापना दिवस मनाउने भएको छ। लुटतन्त्रको खारेजी एवं सुशासन राजनीतिको समृद्धिका लागि सडक र सदन भन्ने मूल नारा सहित देशव्यापी अभियान सञ्चालन गर्दै तेस्रो स्थापना दिवस मनाउने रासपाको सचिवालय बैठकले जनाएको छ। बुधबार बसेको पार्टीको सचिवालयको बैठकलाई स्थापना दिवसका दिन बिहान पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समिति बैठक बस्ने लगायतका विभिन्न 9 बुँदे निर्णय गरेको छ। पार्टी सभापति रवि लामिछाने माथि लगाइएको मुद्दाको वर्तमान अवस्था र भिजिट भिसा प्रकरणमा पार्टीको संसदीय गतिविधिबारे पनि गहन बहस भएको कार्यवाह प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले रासपाको केन्द्रीय विभागमा मनोमय तथा जिम्मेवारी हेरफेर गर्ने निर्णय समेत गरेको छ। नीति तथा विचार विभागको प्रमुख डाक्टर स्वर्णिम वाग्ले र उपप्रमुखको जिम्मेवारी सन्तोष परिवारलाई तोकिएको छ। सचिवालयको बैठकले अभियान तथा प्रचार प्रसार विभागका प्रमुख सन्तोष मणि झा, कृषि विभागका प्रमुख राजन गौतम, ऊर्जा तथा जलस्रोत विभागका संयोजक जिम्मेवारी राम न्यौपानेलाई तोकिएको छ। रासपाले विषय राजनीति परिस्थितिमा वैकल्पिक राजनीति पक्षधर अभियान तथा स्वतन्त्र समूहलाई एउटै धारमा बाँध्न पार्टीले नेतृत्व लिने भन्दै सहकार्य संवाद कार्यदल गठन गर्ने निर्णय गरेको छ। पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन सफल बनाउन सातौं प्रदेशमा महाधिवेशनको केन्द्रित संगठन अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ। संसदको कार्यसूचीबाट निजामती विधेयक हटाइएकोमा माओवादी केन्द्रको आपत्ति। प्रमुख पक्षीय दल र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संघीय निजामती विधेयक संसदको कार्यसूचीबाट हटाइएको भन्दै आपत्ति जनाएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले केही दिन अघि सदनको कार्यसूचीमा रहेको संघीय निजामती विधेयकलाई अहिले संसदको कार्यसूचीबाट हटाइएको भन्दै आपत्ति जनाएका छन्। उनले निकै महत्त्वपूर्ण रहेको निजामती विधेयकलाई तत्काल कार्यसूचीमा राखेर अघि बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। संघीय निजामती विद्यालय तथा शिक्षा नागरिकता विधेयकलाई समयमा नै पारित गर्न प्रमुख प्रतिपक्षी दलले दबाब दिए पनि सरकारले विधेयक अघि बढाउन गम्भीर नदेखिएको उनको बताइ छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले संघीय निजामती विधेयकलाई संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित गरेर सदनमा प्रस्तुत गरे पनि कर्मचारीको दबावका कारण त्यसलाई रोक्ने प्रयास भएको बताइएको छ। कुलिङ पिरियड नहटाए 25 सचिवले राजीनामा दिने धम्की प्रधानमन्त्रीलाई दिएको भन्ने सुनिएको भन्दै उनले धम्कीसँग खुट्टा नकमाउन सरकारलाई आग्रह गरे। 25 जना सचिवले राजीनामा दिए 2500 सचिवले नयाँ जिम्मेवारी पाउने उनको भनाइ छ। पाण्डेले धम्कीका भरमा गलत निर्णय निर्माण गर्न नदिन उनले असन्तुष्टसम्म पोखेनन्, सरकारलाई चेतावनी समेत दिएका छन्। सांसद थापाले च्याते बजेट पुस्तिका। नेकपा एकीकृत समाजवादीका पार्टीका संसदीय अम्बर बहादुर थापाले आगामी आर्थिक वर्षको बजेट पुस्तक च्यातेका छन्। बिहिबारको संसद बैठकमा थापाले भौतिक मन्त्रालयको बजेट र समग्र बजेटकै उल्टो बाटोमा हिँडिरहेको भन्दै बजेट पुस्तक च्यातेका हुन्। भौतिक मन्त्रालयको बजेटले दैलेखमा मात्रै नभई धेरै ठाउँमा जनतालाई संशोधन गर्न सकेन। उनले भने, बजेट किताबले जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायित्व पूरा नगरेकोमा मलाई मन परेको छैन, त्यसैले म उत्तर पत्रिका च्यातेको भन्दै उनले असन्तुष्ट समेत पोखेका छन्। थापा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिका सभापति समेत हुन्, तर उनले यस्तो व्यवहार गर्दा सांसदमा सांसदहरू नै चकित परिरहेका छन्। दैलेखमा मिथेन ग्यास रहेको पुष्टि, 50 वर्षसम्म नेपालको माग धान्ने। दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डार रहेको तथ्य खुलेको छ। चीनको जिओङलिङ सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण गरेको नेपाल सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदनले 1 खर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको खुलेको छ।
विक्रमसम्म 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4300 मिटर गहिराईमा पुर्याइएको छ। यो जिम्मा चारवटा सम्भावित कुवा मध्ये पहिलेको कुहिएको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी तीनवटा कुही कानको प्रारम्भिक अनुसार र अनुमान अनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास हुने सर्वेक्षण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक तथा पेट्रोलियम अन्वेषणका परियोजनाका प्रमुख दिनेश कुमार नापीका अनुसार नेपाल र चीन बीच 2019मा भएको TUT सम्झौतापछि यो काम सुरु भएको थियो। नेपाल सरकारले दैलेखको जलजलेमा र जलजले क्षेत्रमा 45 रोपनी जग्गाको जग्गा अन्वेषण परियोजनाका लागि छुट्याएर परियोजना सञ्चालन गरेको हो। सो अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न गरिएको अन्वेषण परियोजना हो, नापीले बताएका छन्। उनका अनुसार हाल प्राप्त भएको प्रतिवेदन प्रारम्भिक हो। ग्यासको गुणस्तर व्यवस्था र व्यावसायिक उत्पादनको सम्भावना र आर्थिक लाभका कारण विषयमा अझ विस्तृत रूपमा परीक्षण भइरहेको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। त्यसपछि डिसेम्बरभित्र व्यावसायिक उत्पादन परीक्षण सुरु हुने सरकारी योजना रहेको बताइएको छ। दैलेखको जमिनले आफैबाट बल्ने ग्यास र तेल जस्तो पदार्थ कुहिने दृश्य त्यहाँका स्थानीयका लागि नयाँ होइन, तर वैज्ञानिकहरूमा यसको पुष्टि गर्न विक्रमसम्म 2036 सालदेखि प्रयास हुँदै आएको हो। विक्रमसम्म 2072मा संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट सिर्जना भयो। त्यसपछि स्वदेश ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भयो। त्यस पृष्ठभूमि दैलेख फेरि चर्चामा केन्द्रमा आएको थियो। सो सङ्कटको एउटा अवसर सिर्जना गर्यो। नेपालले स्वदेशी स्रोत पहिचान र उत्खननको सम्भावनामा पहिलो पटक गम्भीर ध्यान केन्द्रित गर्यो। विक्रमसम्म 2075 माघ नेपालमा चीन बीच पेट्रोलियम अन्वेषणका लागि हस्ताक्षर भएको सम्झौताले एक प्रारम्भिक प्रगति मात्र होइन, रणनीति सन्देश पनि बोकेको छ। प्रारम्भिक विश्लेषणले नेपाली तथा चिनिया प्राविधिकको दैलेखमा शीर्षस्थान नार्थी क्षेत्रमा निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको पुष्टि गरेको थियो। दैलेखका 6-7 ठाउँमा पेट्रोल तथा ग्यास खानी रहेको प्राविधिकहरूको अनुमान थियो। धेरै पहिला गरिएको सर्वेबाट पनि यहाँ पेट्रोलियम पदार्थ वा ग्यास हुन सक्ने सम्भावना पाइएको थियो। अबको चरम ग्यासले परिणाम गुणस्तरबारे विस्तृत रूपमा आउनेछ। त्यसपछि नेपालले अलिकति भए पनि सुख शान्ति पाउनेछ। अनुमानित 2 अर्ब 50 करोड रुपियाँ रहेको थियो। कोभिड-19 पछि महामारीको लगायत विभिन्न कारणले कार्यान्वयनमा ढिलाइ हुँदा लगातार अहिले यति बेला थाहा भएको छ। नेपाल सरकारको खानी तथा भूगर्भ विभागले पेट्रोलियम पदार्थको अब परिमार्जन गरेर स्थापना गरी जग्गा अधिग्रहण, सडक र विद्युत पहुँच विस्तारमा प्रशासकीय समन्वय काम सहजीकरण गरेको थियो। यसले गर्दा स्थानीय जनप्रतिनिधि प्रशासकीय संयन्त्रमा पनि यति बेला पक्ष विपक्ष भएर उभिएका छन्। अब देशमा केही न केहीको उत्पादन गर्नुपर्ने, स्वदेशमै केही गर्नुपर्ने भएको छ। यति बेला नेपालका अधिकांश नेपालीहरू खुसी भएका छन्। 3 करोड नेपालीलाई नै यो खुसीको खबर हो। 6 स्थानमा राजमार्ग अवरुद्ध, 4 ठाउँमा एकतर्फी यातायात सञ्चालन। बाढी र पहिरोका कारण देशका विभिन्न 6 स्थानमा आज पनि सडक अवरुद्ध भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अन्य 4 ठाउँमा अवरुद्ध भएको सडक भने एकतर्फी खुलाइएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक मनिष विनोद घिमिरेले एकतर्फी खुलेको सडकलाई दुईतर्फी बनाउने र अवरुद्ध रहेका सडकलाई खुलाउने प्रयास गरेको बताएका छन्। उनका अनुसार अहिले सिन्धुपाल्चोकको भोटेकोशी पहिरोका कारण अरनीको राजमार्ग 3 ठाउँमा अवरुद्ध भएको छ। भोटेकोशी गाउँपालिकाले कोदारी, लार्चा र कोप्चाङमा पहिरो खसेर सडक अवरुद्ध पारेको छ। त्यस्तै नवलपरासी, बर्दघाट, तुस्तापुरको विनयी त्रिवेणी गाउँपालिका 1मा बाढीले महेन्द्र राजमार्ग अवरुद्ध बनाएको छ। सो क्षेत्रमा अहिले गाडीको लामो लाइन लागिरहेको छ। यात्रुहरू अल्पत्र परेको अवस्था छ। त्यस्तै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3मा रूप्सेमा पहिरो खसेर बेनी जोमसोमको सडक अवरुद्ध पारेको छ। यता डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 छलाङघाटमा बाढीका कारण भेरी करिडोरको पनि पूर्ण रूपमा क्षति अवरुद्ध भएको छ। खुल्न यहाँ प्रयास जारी भए तापनि अहिलेसम्म कुनै पनि सडक खुलेको छैन। यी अवरुद्ध सडकहरूलाई एकतर्फी खुलाइयो। धनकुटाका सागुघडी गाउँपालिका 5 को रवि राके भेडेटार सडक एकतर्फी खुलाइएको छ। त्यस्तै काभ्रेको धुलीखेल नगरपालिकामा 11 बाजे खेतमा पनि बाढीले अवरुद्ध पारेको बीपी राजमार्ग एकतर्फ खुलाइएको छ। त्यस्तै चितवनको इच्छा कामना गाउँपालिकाको 5 तुहिन खोला र नाप्सी पुलमा पहिरोले अवरुद्ध नारायणघाट मुगलिङ सडक पनि एकतर्फी खुलाइएको छ। गुल्मीको कालीगण्डकी गाउँपालिका 6 बर्लम्बामा पहिरो खस्दा अवरुद्ध भएको कालीगण्डकी करिडोर एकतर्फी खुलाइएको छ। जुम्लाको सिर्ज गाउँपालिका 2 लुप्चे गाउँपालिकामा पहिरो खस्दा यति बेला अवरुद्ध जुम्ला मुगु सडक एकतर्फी खुलाइएको प्रहरी नायक उपरीक्षकहरूले जनाएका छन्। देशमा विभिन्न स्थानमा बाढी पहिरोको सम्भावना धेरै बढिरहेको छ। यस वर्ष बाढी पहिरो पनि धेरै हुने सम्भाव्यता देखिएको छ। सम्भवतः मौसम विभागका अनुसार यस वर्ष 20 लाख जनताहरू बाढी पहिरोको जोखिममा रहने बताइएको छ। त्यसैले बाढी पहिरो आउनुभन्दा अगाडि सबै तपाईँहरू सुरक्षित रहनुहोला। आफ्नो घर ठाउँ कस्तो ठाउँमा छ त्यही अनुसारले आफ्नो वासस्थानको प्रयोग गर्नुहोला। अहिलेको बर्खा निकै भीषण हुने देखिएको छ र दिनरात पानी परेको अवस्था छ। विभिन्न ठाउँमा सडकहरू अवरुद्ध भइरहेको छ। यस्तो सडकहरू अवरुद्ध हुँदा आवत जावत गर्न जनतालाई निकै शास्ति खेप्नु परेको छ। तर पनि कुनै न कुनै काम विशेषले गर्दा हिँड्नु परेको जनताको गुनासो छ। जनताहरू बताउँछन् अब यस्तो अवस्थामा के गर्नु, नगई पनि हुँदैन, गएर पनि काम लागेन। यस्तो सडक अवरुद्ध हुँदा कति बेला कहाँ ज्यान जान्छ कुनै पनि थाहा हुँदैन। त्यसैले सकेसम्म बर्खाको ट्याममा नहिँड्नुहोला भन्ने हामीले सुझाव सल्लाह र प्रतिक्रिया दिएका छौँ। हाम्रो भनाइलाई तपाईँले कस्तो मान्नुहुन्छ, जस्तो मान्नुहुन्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यतिन्जेल हामीले तयार पारेको यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनु।